नमस्कार, म गणेश राई आज पनि सधैँ चाहिँ यहाँहरू समक्ष यो हप्ताको निम्ति केही मुद्दाहरूमा आइतबारी कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै र आज पनि सिक्किमसँग सम्बन्धित सिक्किमेको मुद्दा, सिक्किमे नागरिकको मुद्दाहरू लिएर, सिक्किमसँग सम्बन्धित कुराहरू लिएर सिटिजन एक्सन पार्टीको तर्फबाट म आफ्नो विचारहरू सिक्किमे नागरिक समक्ष, सिक्किमे जनता समक्ष राख्न लागिरहेको छु। र सर्वप्रथम म आज आफ्नो कुराहरू एउटा आज कहानीबाट सुरु गर्न चाहन्छु कि एउटा गाउँमा एकजना वृद्ध व्यक्ति सधैँ नै बिहान, सधैँ नै राति अँध्यारोमा उहाँ एउटा लालटेन बालेर हिँड्ने गर्नुहुन्थेछ र हिँडिबस्थ्यो लालटेन बालेर। अनि एकजना सानो युवा, सानो भाइले, नानीले उसलाई सधैँभरि याद गरिरहेको हुन्छ। अनि यसरी राति उहाँ सधैँ सधैँ अँध्यारोमा लालटेन बोकेर हिँड्छ। अनि एक दिन त्यो सानो नानीले त्यो वृद्धलाई सोध्छ कि तपाईँ सधैँभरि यो लालटेन बोकेर हिँड्नुहुन्छ अँध्यारोमा, तर तपाईँको त्यो लालटेनको जुन चाहिँ प्रकाश छ, उज्यालो छ, त्यसले त सबै बाटो देख्दैन तपाईँले। किनकि तपाईँ जहाँ जानुहुँदैछ, जुन चाहिँ गन्तव्यमा तपाईँ जानुहुँदैछ, त्यहाँसम्म त लालटेनले देख्दैन त बाटो, कसरी तपाईँ हिँड्नुहुन्छ, कसरी पुग्नुहुन्छ जग्गामा भनेर त्यो नानीको जिज्ञासा हुन्छ र नानीले त्यो वृद्ध व्यक्तिलाई प्रश्न गर्छ। अनि त्यो नानीको जिज्ञासालाई, उसको उत्सुकतालाई सम्झाउनको निम्ति, उसलाई क्लियर गर्नको निम्ति वृद्धले भन्छ, नानी, यो लालटेनले बेसक म कहाँ जानुपर्ने त्यो ठाउँ त देखिँदैन, है, अँध्यारोमा देखिँदैन कहाँ हो जानुपर्ने, तर यो लालटेनले चाहिँ मलाई एक एक पाइला अगाडि बढ्नु चाहिँ उसले प्रकाश दिन्छ। एक एक पाइला म अगाडि बढ्नु सक्छु र एक एक पाइला बढ्दै यो लालटेनले प्रकाश दिँदै जान्छ। अनि यो पाइला पाइला म हिँड्दै जाँदाखेरि म जाने ठाउँमा, म पुग्ने ठाउँमा, म गन्तव्यमा त्यसरी पुग्छु भनेर नानीलाई चाहिँ वृद्धले त्यसरी जवाब दिन्छ। र अहिले सिक्किमको अवस्था पनि त्यस्तै नै छ। सबै मान्छेलाई लाग्नु सक्छ 32मा 32को सरकार छ, यो सरकारलाई कसरी लडाउने, कसरी ढाल्ने, सरकार ताकतवर छ, पञ्चायत उहाँहरूको छ, काउन्सिलर्स उहाँहरूको छ भन्ने मान्छेलाई लाग्नु सक्छ। यो स्वाभाविक हो, उहाँहरूको एमपी पनि उहाँकै हो, कसरी लडाउने? या सिक्किमे जनता आज आफ्नो भविष्यसँग, विशेष गरेर युवाहरू चिन्तित छ, हाम्रो भविष्य के हुने हो भन्ने चिन्तित छ। कृषकहरू आफ्नो उत्पादन बढिरहेको छैन, आम्दानी बढेको छैन, सिक्किममा काम गर्ने नोकरी गर्नेहरूको पनि आम्दानी, इन्कम बढेको छैन र उहाँहरू पनि आज सुर्तामा छ, कसरी हाम्रो आम्दानी बढ्छ होला, आउने भावी पिँढीको, मेरो नानीहरूको भविष्य कस्तो हुन्छ होला, छोराछोरी भविष्य कस्तो हुन्छ होला भन्ने सबै सुर्तामा छ। राज्य ऋणमा सबै डुबिसकेको छ भन्ने सबै सुर्तामा छ। तर यो यहाँदेखि बाहिर निस्किनुको लागि एकै झट्कामा बाहिर हुँदैन। र यसरी नै अब बिस्तारो यो सिक्किमलाई यो अवस्थाबाट बाहिर निकाल्नु हो भने बिस्तारै बिस्तारै जसरी वृद्धले एउटा लालटेन बोकेर एक एक पाइला अगाडि बढ्यो, त्यस कारणले गर्दाखेरि सिक्किमे जनता पनि अब एक एक पाइला अगाडि बढ्ने समय आएको छ। अगाडिको तपाईँको अनिश्चित भविष्य छ युवाहरूको, कर्मचारीहरूले तलब पाउँछ कि पाउँदैन भन्ने अहिले डर पैदा भएको छ, सबै त्यस्तो छ। र त्यस्तो अवस्थामा के गर्ने सिक्किम भन्दाखेरि चाहिँ यो वर्तमान सरकारलाई सत्ताबाट हटाउनु पर्यो, अनि मात्रै व्यवस्था बदलिएर जान्छ, सुध्रिएर जान्छ। त्यसको लागि चाहिँ एक एक पाइला अगाडि बढ्नुपर्छ र त्यो पाइला चाहिँ कदम चाहिँ के हो भन्दाखेरि चाहिँ सरकारको गलत कुराहरूलाई, सरकारले गलत निर्णयहरू गरेको, सरकारले जनहितमा भन्दा पनि आफ्नो हितमा, उहाँहरू सत्तामा रहने, उहाँको सुख सुविधाको उद्देश्यले बनाइएको नियम कानुनहरूको जनताले विरोध गर्दै जानु पर्यो, एक एकवटा विरोध गर्दै जानु पर्यो। अनि एउटा राम्रो एडमिनिस्ट्रेसन, राम्रो गभर्नेन्स, राम्रो सरकार सिक्किमे जनताले पाउन सक्छ। त्यसको लागि चाहिँ जहाँनिर अन्याय हुन्छ, जहाँ गलत कुरा हुन्छ, त्यसलाई चाहिँ तुरुन्तै विरोध गर्न सक्नु पर्यो। तर त्यो विरोध गरेनौँ र एकैचोटि चुनावमा आएर हामी सरकारलाई हेर्ने भने त्यस्तो सम्भव हुँदैन। त्यस कारणले गर्दा अहिले वर्तमानमा सिक्किममा जुन तरिकाले सिक्किममा यो पार्सियल इकोनोमिक जुन चाहिँ एउटा बोझ जनतामा थोपेको छ, सरकारले जुन तरिकाको आर्बिट्री तरिकाले, एकतन्त्रै प्रकारले सरकारले जुन चाहिँ जनतालाई माथि असुविधाहरू पुर्याउनको निम्ति सरकारको फैसलाहरू छ, यो फैसलाको चाहिँ सिक्किमे जनताले घोर विरोध गर्नुपर्छ। यसमा आफ्नो तर्कहरू दिनु सक्नुपर्छ। र अहिले राष्ट्रिय हितको कुरा गरेर अघि त्यसको आडमा, है, नेसनल इन्ट्रेस्टको आडमा सिक्किम सरकारले आफ्नो कमी कमजोरीहरूलाई सिक्किम उहाँले जुन तरिकाले 7 वर्षमा आर्थिक रूपमा कंगाल बनाए डुबाएको छ, अनि त्यो कुरालाई उहाँले ढाकछोप गर्नको निम्ति जुन चाहिँ यो फैसलाहरू गरेको छ आज देश हितको निम्ति भनेर, र यो चाहिँ कहीँ न कहीँ यो सिक्किम हितमा छैन र यसको चाहिँ जनताबाट प्रतिवाद हुनुपर्छ, जनताले यसको आवाज उठाउनुपर्छ। मूक दर्शक भएर जम्मै कुराहरू चाहिँ एक्सेप्ट गर्दै गयो सरकारले, मेरो सरकार हो, मेरो पार्टी हो भन्दै गयो भने चाहिँ यसले चाहिँ भोलि सिक्किमलाई अझै बर्बाद गर्छ। र यही विषयमा म आफ्नो कुराहरू आज राख्नेछु। र अस्तिको आइतबार पनि मैले भनेको थिएँ यही कुराहरू। र विशेष गरेर उहाँहरू अन्यलमा छन्, उहाँले के गरेको आफूलाई पनि थाहा छैन। अनि तपाईँको उहाँले नोटिफिकेसन निकालेको एक हप्ता बादमा 3वटा फेरि नोटिफिकेसन आइसक्यो, आफूले लिएको फैसलामा आफै बदलिँदैछ। किनभने यो फैसला नितान्त एकजना व्यक्तिले लिएको, सिक्किमको मुख्यमन्त्रीले लिएको फैसला हो र यो जनहितमा छैन। र जुन तरिकाले सिक्किममा आज अड इभनको रुल लगाएको छ, जुन तरिकाले स्कुलहरू छुट्टी दिएको छ, जुन तरिकाले अफिस पनि छुट्टी दिएको छ, र यसको अल्टरनेटिभ वे सरकारले खोज्नुपर्ने, तर नखोजेर एकैचोटि यो जनतामाथि एक खालको त्रास, सिक्किमे जनतामाथि एक खालको डर पैदा गरेको छ। र अब प्यानिक सिचुएसन जुन चाहिँ जनतामा क्रिएट गरेको छ सरकारले, र यो चाहिँ उहाँहरूको एकदम प्लान्ड वेमा उहाँहरूले जनतामा एउटा त्रास फैलाउने कुरा गरेको र यसले गर्दाखेरि चाहिँ जनता अन्यलमा परिरहेको छ। र कुनै पनि एउटा हाई लेभल कमिटिज उहाँले कन्स्टिट्युट गरेको छैन, बनाएको छैन। अनि यो सिचुएसनलाई उहाँहरूले कहीँ पनि एनालाइज गर्नुको निम्ति कहीँ पनि अहिलेसम्म सभा भएको छैन। तर मुख्यमन्त्री स्वयं त आफू उहाँ त पब्लिसिटी स्टन्ट गरिरहेको छ। यो अवसर त उहाँले राम्रो अवसर पाएर आफै आफूलाई प्रचार गर्ने अवसर पाएको जस्तो गरिरहेको छ। स्टेटलाई लथालिङ्गै बनाएर स्टेटलाई यस्तो अवस्थामा पुर्याएर टुरिज्म अहिले फ्लोरिस हुँदैछ, पिक सिजन छ, यस्तोमा टुरिस्टहरूले गाडी नपाएर धेरै असुविधा झेलिरहेको छ। अनि यस्तो अवस्थामा उहाँ त हिमाचल प्रदेशमा घुमिरहेको छ, आफ्नो एकदम लस्करको साथमा सिक्किमको मन्त्रीहरू स्पिकरहरू लिएर उहाँ त हिमाचल प्रदेशमा घुमिरहेको छ र कहीँ न कहीँ सिरियसनेस छैन। र यस विषयमा हामीले हिजो मात्र सिटिजन एक्सन पार्टीको तर्फबाट भारतको अति आदरणीय प्रधानमन्त्रीज्यूलाई चिठी पठाएको छौँ। साथै हामीले Union Minister of Petroleum and Natural Gas उहाँ मन्त्री हरदीप सिंह पुरीज्यूलाई पनि एउटा चिठी पठाएको छौँ। अनि साथै नेसनल प्रेसिडेन्ट भारतीय जनता पार्टीको नितिन नवीनजीलाई पनि हामीले सिटिजन एक्सन पार्टीबाट चिठी पठाएको छौँ। र यो चिठीमा हामीले के भनेको छौँ भने प्रधानमन्त्रीलाई हामीले भनेको छौँ कि उहाँ अस्ति उहाँको जुन चाहिँ राष्ट्रिय हितमा उहाँको जुन चाहिँ अपिल थियो, जनतामाथि अपिल थियो, तर त्यो अपिललाई चाहिँ सिक्किमे जनताले पालन गर्दैछ। उहाँको कुरालाई देश हितमा सिक्किमे जनताले मानेको छ। तर जुन तरिकाले सरकारले अघि एकतन्त्रीय तरिकाले जुन तरिकाले सिक्किमे जनतालाई एकदमै जुन चाहिँ असुविधाहरू दिएको छ, जुन चाहिँ फैसलाहरू सरकारले गरेको छ, यो फैसलाहरू चाहिँ सिक्किमको हितमा छैन र यसमा चाहिँ प्रधानमन्त्रीको निगरानी रहोस्। र यहाँनिर चाहिँ जुन तरिकाले अड इभन रुल लगाएर जनताको मोबिलिटी, जनतालाई हिँड्नु पनि दिएको छैन, जनतालाई एक जग्गाबाट अर्को जग्गा जानु पनि दिएको छैन, यो जम्मै रोक लगाएको छ। अनि यसरी उहाँहरूले चाहिँ यो इमर्जेन्सी जस्तो, इकोनोमिक इमर्जेन्सी जस्तो, आर्थिक इमर्जेन्सी जस्तो सिक्किममा लगाएको छ र यसमा प्रधानमन्त्रीको ध्यान आकर्षण होस् र सिक्किम सरकारले आफू आफ्नो नाकामयाबी, सिक्किम चाहिँ आज दिवालिया हुने स्टेजमा पुगेको छ सरकार, सरकारले अहिलेसम्म बजेट पास गर्न सकेको छैन, त्यस कारणले आफ्नो कमी कमजोरी लुकाउनु चाहिँ यसरी जनतालाई यातना दिइरहेको छ भन्ने कुराहरू हामीले भारतको प्रधानमन्त्रीलाई चिठी पठाएको छौँ। साथै अस्ति मुख्यमन्त्रीले भाषणमा भन्दै थियो किन सिक्किममा यस्तो गर्यो, अड इभन लगायो भन्दाखेरि चाहिँ 40% सिक्किमको फ्युल चाहिँ, सिक्किमको इन्धन जुन चाहिँ भारत सरकारबाट हामीले पाउँछौँ, हाम्रो कोटा छ, त्यो चाहिँ 40% कटौती गरिदियो केन्द्र सरकारले, त्यस कारणले गर्दाखेरि हामीलाई यो लाउनु पर्यो भनेर मुख्यमन्त्रीले भनेको छ। तर अफिसियल्ली अघि न Ministry of Petroleum and Natural ग्यासको उहाँको न एउटा चिठी छ, न उहाँको वेबसाइटमा लेखिएको छ, न सरकारले नै यो आधिकारिक रूपमा भनेको छ, एउटा केवल मुख्यमन्त्रीले भाषणको रूपमा भनेको छ। भने हामीले हरदीप सिंह पुरीज्यूलाई पनि चिठी पठाएको छौँ कि मुख्यमन्त्रीले यसरी भन्दैछ र यहाँनिर सिक्किममा चाहिँ जनता त्रासित बनेको छ, अहिले पनि सरकारले यो गर्दैछ र यसमा तपाईँको निगरानी होस् र यो जुन चाहिँ सिक्किममा 40% कटौती हो भने यो कटौती नहोस् सिक्किमको लागि हामीले लेखेको छौँ। यदि होइन भने चाहिँ सिक्किम सरकारले किन यसो गुमराह गर्दैछ जनतालाई, देशलाई सङ्कट परेकोमा चाहिँ उहाँले किन राजनीति गर्दैछ सिक्किम सरकारले भनेर हामीले केन्द्रीय मन्त्रीलाई पनि चिठी पठाएको छौँ। साथै अर्को चिठी हामीले केन्द्रीय सरकारको पार्टी भाजपा, भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्षलाई चिठी पठाएको छौँ। किनभने सिक्किममा एनडिए को सरकार हो, उहाँहरूको सरकार छ र एनडिए को सरकारमा चाहिँ अन्य राज्यमा यो जम्मै कुरो रुल नलगाएर किन सिक्किमे जनतालाई मात्रै यसरी दुःख दिएको, सिक्किमे जनतामाथि मात्रै किन यस्तो एनडिएले यो कुराहरू थोपेको छ? र यो चाहिँ उहाँको एनडिए को पार्टनर भएको कारणले गर्दाखेरि बीजेपीसँग सल्लाह गरेर यो फैसला गरेको कि उहाँले एकतन्त्रै तरिकाले आफै फैसला गरेको? यदि अघि एनडिएसँग उहाँको पार्टनरसँग सरसल्लाह छैन भने तपाईँको पनि यहाँ सरकार छ सिक्किममा, डबल इन्जिनको सरकार हो र डबल इन्जिनको सरकारले सिक्किममा निगरानी राखिदिनु भनेर भारतीय जनता पार्टीको प्रेसिडेन्ट नितिन नवीनजीलाई पनि चिठी पठाएको छौँ। र जनताको हितमा, सिक्किमको हितमा यो फैसलाहरू छैन र उहाँहरू चाहिँ जहाँ पनि घुम्ने, उहाँहरू चाहिँ मौज मस्ती गर्ने अनि त्यसरी चाहिँ जनतामाथि चाहिँ उहाँहरूले जबरजस्ती यसरी अचाहिँदो नियम, अचाहिँदो कानुनहरू थोप्नु हुँदैन भनेर हामीले कुरा अगाडि बढाएको छौँ। र जरुरत पर्यो भने हाम्रो टोली दिल्लीमा पनि हामी पठाउनेछौँ र दिल्लीमा पठाएर राष्ट्रिय स्तरमा हामीले प्रेस कन्फरेन्सहरू गरेर राष्ट्रिय स्तरमा हामीले बताउनु पऱ्यो भने हामी बताउनेछौँ। किनभने प्रधानमन्त्रीले अस्ति ट्विट गर्नुभएको छ, देशमा यस्तो कहीँ पनि सङ्कट छैन अहिले नै भनेर उहाँले भन्नुभएको छ। भने सिक्किममा मात्रै किन यत्रो सङ्कट, किन सिक्किममा मात्रै? अझ अन्य राज्यमा नर्मल तरिकाले मान्छे अगाडि बढिरहेको छ, नर्मल छ, सबै उहाँको जीवन नर्मल चलिरहेको छ। सरकारले भनेको छ जहाँ 50% वर्क फर होम, घरबाटै काम हुन सक्छ भने त्यहाँनिर पनि इम्प्लोइको एरेन्जमेन्ट गर्दा भयो। त्यो कुराहरू सरकारले जनतालाई सुविधा दिनुको निम्ति के के उपाय हुन सक्छ सरकारले आफैले खोज्नु पर्यो। तर सिक्किममा त जनता, सरकार चाहिँ उहाँ मौज मस्ती गर्ने, सरकार चाहिँ उहाँहरू मनोरञ्जन गर्ने अनि जनतामा चाहिँ यसरी थोप्ने। अनि आज सिक्किममा जो पनि प्राइभेट गाडीहरू लिएको छ उहाँहरू हिँड्नुपर्छ, ट्राभल गर्नुपर्छ, उहाँहरूको लग्जरी होइन। आज गाउँ बस्तीमा राखेको ठुल्ठुलो राम्रो गाडीहरू लग्जरी गाडी छैन, तर आज धनीहरूको लागि त उहाँले त अड र इभन दुई दुईवटा गाडी राखेको छ। धनीको लागि त प्रब्लमै छैन, तर जसलाई चाहिँ एकदम आवश्यक पर्छ, उहाँलाई जरुरत छ भने चाहिँ उहाँले चाहिँ लोनमा भए पनि गाडी लिएर उहाँहरूको आवश्यकता अनुसार गाडी लिएको छ भने आज यो हिँड्नु पनि नपाउने, मोबिलिटीमा पनि रेस्ट्रिक्सन गर्ने अनि साथसाथै केही समयको लागि गर्यो भने मान्छ सबैजनाले, र हप्ता दिनको लागि, 10 दिन 15 दिनको लागि हुन्, यो त कहिलेसम्म चल्ने हो थाहै छैन। त्यसकारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले अड इभनको किन विरोध गर्दैछ भन्ने कुराहरू आज सिक्किममा बुझ्न जरुरी छ। म बुझाउन चाहन्छु कि सरकारको अस्ति जुन चाहिँ नोटिफिकेसन आयो, 14 मे को नोटिफिकेसन आयो, त्यसमा उहाँहरूले भनेको छ अड इभन रुल लगाइने छ। र अड इभन रुल चाहिँ जुन चाहिँ गान्तोकमा लगाएको छ, गान्तोकमा जुन चाहिँ अड इभन रुल लागेको छ, त्यही गान्तोकको अड इभन रुललाई चाहिँ सारा सिक्किममा लगाइने छ भनेर उहाँहरूको नोटिफिकेसन अस्ति निकालेको थियो 14 तारिक। अनि गान्तोकको लगाएको, गान्तोकमा जुन चाहिँ अड इभनको रुल उहाँले लगाएको छ, त्यो नोटिफिकेसनले के भन्छ भने चाहिँ गान्तोकमा चाहिँ 3-4 वर्ष भयो अड इभनको रुल लगाएको। हामीले पनि मानेको छौँ, हाम्रो सिटिजन एक्सन पार्टीले गान्तोकमा अड इभन रुल लगाएकोमा हामीले उहाँहरूलाई साथ दिएको छौँ सरकारलाई, हामीले कहीँ विरोध गरेको छैनौँ। हामी पनि त्यो दिन गाडीहरू, हाम्रो पार्टी कसैले पनि अड इभनको जुन चाहिँ समय छ त्यही अनुसारले चल्छौँ। हामीले कानुनको नियमको उल्लङ्घन गरेको छैन, किन गान्तोकमा ठिकै हो अड इभन लाउनु पर्थ्यो, ट्राफिक कन्जेसन थियो। र उहाँले यहाँनिर भन्नुभएको छ ट्राफिक म्यानेजमेन्टको लागि, बेटर ट्राफिक म्यानेजमेन्टको लागि, राम्रो तरिकाले गाडीहरू राम्रोसँग कुद्नु सकोस्, ट्राफिक म्यानेजमेन्ट सही होस् भनेर गान्तोकमा अड इभन रुल लगायो सरकारले। यसलाई हामीले साथ दियो, समर्थन दियो। तर आज सिक्किमभरि चाहिँ उहाँहरूको नोटिफिकेसन यो छैन कि तेलको कमी छ र तेलको कमीको कारणले गर्दाखेरि हामीले यो अड इभन रुल लाउँदैछौँ, सरकारको कहीँ पनि नोटिफिकेसन छैन। उहाँले भनेको छ कि पुरानो नोटिफिकेसनलाई सिक्किमभरि एक्सटेन्ड गरेको छ, बढाएको छ र पुरानो नोटिफिकेसनले भन्छ ट्राफिक म्यानेजमेन्ट। आज गाउँ बस्तीमा गाडी कुद्नु ट्राफिक म्यानेजमेन्टमा कहाँ प्रब्लम छ सरकारलाई? कहाँनिर दिक्कत, कहाँनिर मान्छेलाई, जनतालाई प्रब्लम छ र? है कि गान्तोकमा ट्राफिक प्रब्लम हुँदाखेरि जनतालाई पनि असुविधा थियो, जनताको सुविधाको लागि पनि त्यहाँनिर सरकारले उपायहरू खोज्यो, त्यसमा हाम्रो भन्नु केही छैन, सरकारलाई साथ छ। तर आज गाउँ बस्तीमा सबैतिर गान्तोकदेखि जम्मैतिर चाहिँ जुन तरिकाले अड इभन रुल लगाएको छ, यो चाहिँ कानुनी रूपमा पनि यो चाहिँ सही छैन। किन भन्दाखेरि सरकारले भन्नु पर्यो कि यदि उहाँ फ्युलको सर्टेज छ भने चाहिँ आज सिक्किम एसके गाडी बाहेक अन्य गाडी त सिक्किममा कुद्नु पाउँछ। आज वेस्ट बेङ्गलको पाउँछ, आसामको पाउँछ, बिहारको पाउँछ, युपीको पाउँछ, दिल्लीको पाउँछ, केरलाको गाडी कुद्नु पाउँछ, गुजरातको पाउँछ, सबैतिरको गाडी चाहिँ सिक्किममा कुद्नु पायो। अब उहाँहरूको लागि चाहिँ त्यो गाडीको लागि चाहिँ तेल छ सिक्किमको पम्पमा, उहाँहरूले चाहिँ तेल पाउने, अनि सिक्किमको मात्रै गाडी कुद्नु नदिने, यो कस्तो यो उहाँहरूको नोटिफिकेसन हो, कस्तो नियम हो? त्यसकारणले गर्दाखेरि यो नियमको हामीले विरोध गरेको। अनि हामी अचाहिँदो तरिकाले सरकारले लिएको फैसलाहरू विरोध गर्दै हामी गाडीको ताँत लगाएर हिँड्ने पनि होइन, तर जहाँ हामी हिँड्नै पर्छ, हाम्रो गाडी अड इभन एक एकवटा गाडी मात्रै छ भनेपछि अड डेमा अड डे, इभनमा इभन मात्रै गाडी हुनु सक्दैन। जहाँनिर हाम्रो हिँड्नुपर्छ हामी हिँड्छौँ, हामी हिँड्नेछौँ, हिँडिरहेको छौँ। अनि सरकारले यसमा के कारवाही गर्छ सरकारले गर्नु पर्यो। अनि कानुनी रूपमा हामी पनि लडाइँ लड्नेछौँ, कानुनी लडाइँ पनि लड्नेछौँ। र कुन तरिकाको यो सरकारको यो ट्रान्सपेरेन्ट छैन, अपारदर्शी है, अपारदर्शी तरिकाले जुन चाहिँ सिक्किममा इकोनोमिक यो इमर्जेन्सी जस्तो लगाएको छ, यो चाहिँ कहीँ पनि मान्य छैन, कहीँ पनि हामी मान्दैनौँ। किनभने जम्मै सरकारले चाहिँ जनताको हितमा फैसला कहिले पनि लिँदैन। महात्मा गान्धीले पनि त्यस समयको सरकारले लिएको फैसलाहरूलाई उहाँले मानेको थिएन, जुन चाहिँ देश हितमा छैन भने मानेको थिएन भने सिक्किमे जनताले पनि यो जम्मै कुरामा चाहिँ जसो जसो भने त्यो मान्दै गयो भने अझै जनतामाथि दमन हुँदै जान्छ, जनतामाथि अझै हेप्दै जान्छ। त्यसकारणले गर्दाखेरि यो अड इभनको रुल सिक्किमको लागि, सिक्किमको हितमा छैन। त्यसकारणले गर्दाखेरि यो कहीँ पनि जनताले पनि तपाईँबाट पनि प्रतिक्रिया आउनु पर्यो है, यहाँनिर जनताले पनि यसको प्रतिवाद जनाउनु पर्यो, विरोध जनाउनु पर्यो। र धेरै असुविधा भइरहेको छ आज सिक्किममा। धेरै अहिले टुरिस्टको पिक सिजन भएको कारणले गर्दा ट्याक्सीजहरू जम्मै जम्मै गाउँको ट्याक्सीहरू पनि सिजन खेप्नु गएको छ, सिजनमा गएको छ। गाउँमा गाडीको असुविधा छ, मान्छे एक जग्गाबाट अर्को जग्गा जानुपर्छ, हिँड्नुपर्छ। जनताले, सरकारले त जनता नहिँडिकन घरमै काम हुने व्यवस्था यति बेला बनाउनु पर्ने हो। जम्मै कुराहरू जनताको कामहरूको लागि अफिस जानु नपरोस्, त्यस्तो प्रबन्धहरू व्यवस्थाहरू मिलाउनु पर्ने। तर केही नमिलाएर खालि हिँड्यो भने चाहिँ स्ट्रिक्ट अघि आज मुख्यमन्त्रीले कसरी हिँड्दो रहेछ हामी हेर्छौँ भनेर भन्छ, कसरी हिँड्छ हेर्छौँ भनेर। अनि उहाँ को हामीलाई रोक्ने? हामी उहाँ पनि मुख्यमन्त्री पनि भारतको संविधानभित्र कानुनको दायराभित्र उहाँले काम गर्नुपर्छ। यो राजतन्त्र होइन, राजशासन होइन। राजाले जस्तो यहाँनिर जे पनि गर्नु पाउँदैन। त्यो राजतन्त्रमा पो तपाईँको राजालाई चाहिँ एउटा भगवानको स्थान दिन्थ्यो, अनि उहाँले जे भने मान्नुपर्छ। उहाँ चाहिँ भगवानको अवतार हो, भगवान विष्णुको अवतार मान्थ्यो। अनि मुख्यमन्त्री चाहिँ भगवान विष्णुको अवतार होइन, यो जनताले बनाएको, जनताको हितमा काम गर्नु लागि राखेको व्यक्ति मात्रै हो। अनि उहाँलाई पनि संविधानले हुकुम गर्छ, संविधानले जे काम गर्नु भने चाहिँ त्यति मात्रै गर्ने अधिकार छ, संविधानदेखि माथि होइन। तर आज कसरी हिँड्दो रहेछ म हेर्छु भन्ने धम्कीले हुँदैन। धम्कीले धम्काएर सरकार चल्दैन, सरकार नियमले रुलले चल्नुपर्छ। त्यसकारणले गर्दाखेरि रुल ब्रेक गर्यो भने तपाईँ जुन चाहिँ कानुन लाग्छ त्यो लाउनु पर्यो। कानुनको लागि जुन तरिकाले डिफेन्ड गर्नुपर्छ सबले गर्नेछ। त्यसकारणले गर्दाखेरि जनता यसमा नडराइकन जनता तपाईँहरूले आफ्नो गाडी निकाल्नुपर्छ भने निकाल्नुहोस्, तपाईँहरू जहाँ जरुरत पर्छ तपाईँ, तर अचाहिँदो तरिकाले त्यसै सरकारलाई चाहिँ रुल ब्रेक गरिदिउँ, सरकारलाई सरकारको प्रतिवादको रूपमा मात्रै होइन, तर तपाईँलाई जहाँ असुविधा परेको छ, गाडी नगई नआउने तपाईँ छ, तपाईँ आफ्नै गाडी कुदाउनु पर्छ भने कुदाउनु पर्यो, पाउनु पर्यो। त्यति त तपाईँहरूबाट पनि आवाज उठ्नुपर्छ, जनताबाट पनि। हामी तपाईँको साथमा छौँ, सिटिजन एक्सन पार्टी तपाईँलाई पुरा साथ दिनेछौँ। हामी कानुनी लडाइँ लड्नेछौँ, हामी तपाईँको केन्द्र सरकारसँग पनि हाम्रो आवाजहरू पुर्याउनेछौँ। हामीले चिठी पठाएको छौँ, जरुरत परेको खण्डमा हामी दिल्ली नै गएर दिल्लीमा पनि के गर्नु परेन हामी गर्नेछौँ। तर यस्तो तरिकाको एकतन्त्र शासन जनतामाथि जबरजस्ती थोप्न चाहिँ स्वीकार्य हुने छैन, हामी स्वीकार्दैनौँ र सिटिजन एक्सन पार्टीले कुरालाई स्वीकारेको छैन, स्वीकार्दैन पनि भन्ने तपाईँलाई यो जानकारी गराउन चाहन्छु। अनि अर्को यही विषयसँग छ अहिले एलपिजीको क्राइसिस। हामी देख्दैछौँ धेरै सिलिन्डरको क्राइसिस भइरहेछ, जनतामा हाहाकारी छ। अघि दिनभरि 8 घन्टा 7 घन्टासम्म जनता लाइनमा बस्नुपर्छ एउटा सिलिन्डरको लागि। अनि त्यहाँनिर विद्यार्थीहरू कलेज युनिभर्सिटी पढ्ने भाइ बहिनी कलेज युनिभर्सिटी जाओस् कि सिलिन्डरको लागि लाइन लागोस्। अझ प्राइभेट सेक्टरमा काम गर्ने हाम्रो युवाहरू उहाँ नोकरी जाओस् कि नोकरीमा गएन भने उहाँको तलब काटिन्छ, सिलिन्डर भर्नु दिनभरि 8 घन्टा लाइनमा बसोस् कि उहाँहरू चाहिँ ड्युटी जाओस्। र यसको लागि आज सिक्किममा जुन चाहिँ हाहाकार भएको छ, कहीँ पनि अहिलेसम्म भारत सरकारको हामीले कहीँ पनि न्युजमा देखेको छैनौँ कि स्टेटको लागि कोटाहरू कहीँ घटाएको देखेको छैनौँ। जुन चाहिँ पहिलाको फ्लो थियो त्यो त कन्टिन्यू नै छ। यति मात्रै होर्डिङ्स एउटा मान्छेले भक्कु किनेर नराखोस्, त्यसमा सरकारको निगरानी हुनुपर्ने हो।
अनि केन्द्र सरकारले कमर्सियल सिलिन्डरको स्टेटको कोटा आज 20% वृद्धि गरिदिएको छ। पहिला जति थियो त्योभन्दा 20% वृद्धि गरेको छ। तर पनि सिक्किममा आज हाहाकार भइरहेको छ। सिक्किममा सिलिन्डरको समस्या भइरहेको छ। आज गाउँ बस्तीमा हामी त दाउराले पनि पकाउँछौँ, तर सहर बजारमा बस्न कति साह्रो छ, कति कठिन भइरहेको छ। म स्वयं पनि घरमा पनि आजकल म गाउँमा बस्छु, बस्तीमा बस्छु, अनि दाउरा नै चलाउँदैछु। किन भन्दाखेरि सिलिन्डर अलिकति बाँच्यो भने सहर बजारमा बस्नेहरूलाई आपत पर्छ, दाउरा पाउँदैन, उहाँहरूको लागि सहयोग होस् भनेर हाम्रो लेभलबाट सहयोग गर्दैछौँ। तर सुन्नमा आएको छ वर्तमान सरकारले आज ट्रक ट्रक एलपिजीहरू चाहिँ ठुल्ठुलो होटलमा पठाउँदैछ। उहाँहरूले ठुल्ठुलो होटल्समा सिलिन्डरहरू पठाउँदैछ। अनि उहाँहरूको लागि चाहिँ कमर्सियल सिलिन्डरको 20% सरकारले आफ्नो कोटामा वृद्धि गरिदिए तापनि आज घरमा चलाउने सिलिन्डरहरू पनि आज ठुल्ठुलो होटल्सतिर जाँदैछ। हाम्रोमा जानकारी आएको छ, एउटा होटलमा 2 ट्रक सिलिन्डर हालेको छ ठुलो होटलमा। र त्यस्तो तरिकाले पनि सिक्किममा काम हुँदैछ भनेको छ। र यसमा कहाँसम्म यो इन्फर्मेसन सत्य हो, विभागले यसमा, अब विभागलाई नै निर्देशन हुनसक्छ माथिबाट। त्यसकारणले गर्दाखेरि जो पनि सिक्किम हितमा, सिक्किमको लागि राम्रो चिताउने अफिसर हुनुहुन्छ, तपाईँहरू सिक्किमको लागि काम गर्ने कर्मचारी हुनुहुन्छ, तपाईँले साथ दिनुहोस् यसमा। तपाईँहरूलाई ज्यादा प्रेसर छ भने हामीलाई खबर गर्नुहोस्, हामी अपोजिसन पार्टीले के गर्नुपर्ने यसमा कामहरू गर्छौँ। तर सिक्किमले पाउनुपर्ने सिलिन्डर्सहरू, सिक्किमको यो सुविधाहरू पाउनु पर्यो। आज यो क्राइसिसको टाइममा, यस्तो समयमा सिक्किमले आउँदै गरेको सिक्किमको कोटाको मट्टीतेल, केरोसिन कहाँ जाँदैछ? आज त केरोसिन सिक्किमको जुन चाहिँ कोटा छ, त्यो केरोसिन पनि आज बजारतिर बाँडिदियो, उहाँले स्टोभमा खाना बनाउन सक्छ, उहाँहरूको दैनिक कार्य जानु सक्छ, उहाँले टाइममा उहाँहरूको घरमा त्यस्तो व्यवस्थाहरू छ भने। तर सिक्किमको अहिलेसम्म सिक्किममा पाउँदै गरेको कोटाको मट्टीतेलहरू कहाँ जाँदैछ कसैलाई पनि थाहा छैन। यो त निरन्तर भारत सरकारले दिइरहेको छ आफ्नो सिक्किम राज्यको कोटाको मट्टीतेल। अनि मट्टीतेल पनि त्यति बेला केरोसिन पनि दिनु पर्यो जनतामा। त्यो कुरा पनि आज कहीँ न कहीँ गरिरहेको छैन। अनि अर्को सिक्किममा आज यस्तो हाहाकार छ, चाहिँ मुख्यमन्त्रीले भन्दै थियो कि, उहाँले भन्दै थियो कि अब हामी फरेस्टबाट चाहिँ जङ्गल काट्ने, जङ्गलमा दाउरा काट्ने पर्मिसन दिन्छौँ, दाउरा काट्दा हुन्छ भनेर उहाँले भन्दै थियो। सिक्किम चाहिँ हामीले पर्यावरणलाई सुरक्षा गर्ने राज्यको रूपमा आज चिनिन्छ, देशमा सबैभन्दा हरित राज्यको रूपमा चिनिन्छ, ग्रिनेस्ट स्टेटको रूपमा चिनिन्छ। अनि आज उहाँको त आँखा त त्यहाँ पुगिगयो, रुख त ठुल्ठुलो काठ आउने रुख त सिक्किम त फाँडेर सकिसकेको छ। अनि उहाँको यो 7 वर्षको यो सरकारको कार्यकालमा सिक्किममा 30 हेक्टर भन्दाखेरि ज्यादा जङ्गलहरू फाँडिएको छ। पहिला पनि भनेको थिएँ, बहुत यहाँनिर जङ्गलहरू फाँडेको छ। अनि त्यो चाहिँ हामीले भनेको होइन, यो त अन्तर्राष्ट्रिय स्तरको यो डेटाले बताउँछ। र सिक्किममा डिफरेस्टेसन हुँदैछ, त्यही माथि पनि आज उहाँले चाहिँ दाउराको नाममा फेरि पनि जङ्गल फाँट्न, जङ्गल काट्नुपर्छ, रुख काट्नुपर्छ भन्ने उहाँको छ। तर आज सिक्किममा हाम्रोमा सरप्लस एनर्जी छ, पावर छ, हाइड्रो पावर छ। हाम्रोमा जुन चाहिँ मेगा हाइड्रो पावर प्रोजेक्ट्सहरू छ, यो पावर प्रोजेक्टले दिएको 12% रोयल्टी बिजुली, यो चाहिँ सित्तैमा चाहिँ 12% पाउँदैछ। त्यो 12% बिजुली सिक्किमे जनतालाई सबैलाई सित्तैमा फ्रीमा दिएर उब्रेको बिजुली बाहिर मार्केटमा बेच्दाखेरि सिक्किम सरकारले 100 करोड पैसा कमाउन सक्छ। तर आज बिजुलीको बिल कति बढेको छ तपाईँलाई थाहा छ, सिक्किममा, सिक्किमे जनतालाई थाहा छ। आज पहिला 20 रुपियाँ जसको बिल आउँदै थियो, आज स्मार्ट मिटर लगाएपछि 500 रुपियाँ आउँदैछ। 500 रुपियाँ बिल आउनेको 3000 रुपियाँ आउँदैछ, 3000 आउनेको 8000 आउँदैछ। अनि जसको 100 रुपियाँ बिल आउँथ्यो, आज उहाँको 1500 बिलहरू आउँदैछ। अनि यसरी आज हामीले सिक्किममा हाम्रो भएको खोला, हाम्रो भएको यो ग्लेसियर्स चाहिँ हाम्रो शक्ति हो, पावर हो, इकोनोमिक पावर हो, हाम्रो आर्थिक हाम्रो शक्तिहरू हो। अनि यसबाट हामी जनताले, सिक्किमे जनताले सहज एउटा राम्रो जीवन पाउनुपर्ने, तर आज बिजुली पनि राम्रोसँग बाल्नु पाएको छैन। अनि जबसम्म यो क्राइसिस सल्भ हुँदैन, सल्भ नभइन्जेलसम्म चाहिँ सिक्किम सरकारले सबै सिक्किमे जनतालाई फ्रीमा बिजुली दिनु पर्यो, फ्रीमा बिजुली दिनु पर्यो। अनि फ्रीमा बिजुली दिएर उहाँले इन्डक्सनमा, हिटरमा खाना बनाएर मान्छे भोको चाहिँ बस्नु भएन सिक्किमे जनता। हाम्रो फ्री पावर छ भने आज यो क्राइसिसको टाइममा त सरकारले त इन्डक्सन चुल्हा र इन्डक्सन स्टोभहरू सबै जनतामा बाँड्नु पर्यो। स्टुडेन्ट विद्यार्थीहरूमा, प्राइभेट सेक्टरमा काम गर्ने सबलाई वितरण गर्नु सरकारले। अनि जम्मै फ्री बिजुली गरिदिनु। उहाँले इन्डक्सन स्टोभमा जति खाना बनाएर खाँदा पनि अनि बिजुलीको बिल नदिनु सरकारले। यो पो जनताको हितमा फैसलाहरू हुन्छ त। तर खालि जनताकोबाट लुट्ने अनि उहाँहरू मजा गर्ने, उहाँहरूको सब मौज मस्ती गर्ने, उहाँहरूको गाडी चाहिँ, उहाँहरूको भिआइपीको गाडी चाहिँ जहीँ पनि कुद्नु पाउने, तर एउटा अफिसर चाहिँ केही काम परेर अर्कोपट्टि जानु पर्ने 10,000 रुपियाँ फाइन तिर्नु भन्दैछ। किन भनेदेखि उहाँहरूको स्यालेरी राम्रो छ अरे, तलब राम्रो छ, 10,000 फाइन तिराउने भनेर भन्छ। यस्तो खालको नियम हुन्छ? यस्तो खालको कानुन कहिले हुन्छ? त्यस कारणले गर्दाखेरि अस्ति उहाँले भन्दै थियो, हामी गाडी नकिन्नु सरकार, किन्नु नसक्ने सरकार होइन, हामी तेल किन्नु नसक्ने सरकार होइन भनेर भन्छ भने चाहिँ त्यसो भए बिजुली फ्रीमा गरेर देखाउनु पर्यो सरकारले। बिजुली फ्रीमा दिनु सक्ने सरकार हो। हामीले कहीँ बिजुली किन्नु पर्दैन, हामीले फ्रीमा 12% रोयल्टी पाएको बिजुली त्यो क्राइसिसको टाइममा जनतालाई फ्रीमा देखाएर त्यतिको हिम्मत छ, आँट छ भने त्यति मुख्यमन्त्रीले गरेर देखाउनु पर्यो, जनतालाई यो फ्रीमा दिनु सक्नु पर्यो। तर यो नदिएर खालि गफ मात्रै गर्ने, खालि धम्काउने कुराहरू मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि सिक्किमे जनता सबले बुझ्नु पर्यो, यो क्राइसिसको टाइममा सिक्किम सरकारले सबैलाई बिजुली फ्री गरेर इन्डक्सन स्टोभहरू दिन्छ, बाँड्छ गरिब जनतालाई, विद्यार्थीहरूलाई, प्राइभेटमा काम गर्ने, हाम्रो इन्डस्ट्रीमा काम गर्ने सबै युवा भाइ बहिनीहरूलाई, सबै हाम्रो कर्मचारीहरूलाई वितरण गर्छ भने सरकार कहीँ न कहीँ जनताको दुःखसँग सरकार अलिकति चिन्तित छ भन्ने बुझ्छ। नत्र चाहिँ यही कुराहरू मात्रै जनतालाई थोप्ने हो भने यो सरकारबाट के आशा गर्न सकिँदैन। यो सरकारको आँट छ भने चाहिँ यो फ्री गरेर देखाउनु पर्यो। अनि यो कुराहरू आज सिक्किमे जनतामा चर्चा हुनु पर्यो, बातचित हुनु पर्यो। यो कुराहरू राखेँ। र म अर्को विषयमा अगाडि आउन चाहन्छु कि त्यो विषय हो, केही दिन अगाडि हाम्रो पार्टीको स्पोक्स पर्सन, प्रवक्ता अल्बर्ट गुरुङज्यूले पनि एउटा भिडियो सन्देश जारी गरेको थियो। के भन्दाखेरि सिक्किममा केही दिन अगाडि मात्रै केन्द्र सरकारले, भारत सरकारले ब्रह्मपुत्र बोर्ड एक्ट 1980 लाई सिक्किम र पश्चिम बङ्गालमा पनि लगाएको छ। अनि यो चाहिँ पश्चिम बङ्गालमा जस्तो अहिले एनडिएको सरकार आयो, उहाँहरूको एनडिएको सरकार आएको 15 दिनभित्रमै यो नयाँ कानुन चाहिँ सिक्किम र पश्चिम बङ्गालमा विस्तार गरेको छ। अनि यो ब्रह्मपुत्र बोर्ड एक्ट 1980 चाहिँ उता नर्थ इस्टर्न स्टेटमा चाहिँ सातवटामा लागेको थियो र सिक्किममा पनि यो पालि लगाएको छ बङ्गालमा, बङ्गाल सरकार बदलिएपछि। अनि यो ब्रह्मपुत्र बोर्ड एक्ट 1980 के हो त यो? अहिले चाहिँ सिक्किममा जति पनि खोलाहरू छ, जति पनि रिभर्सहरू छ, है, यो चाहिँ स्टेट सब्जेक्ट हो। त्यस कारणले गर्दाखेरि यसको स्वामित्व, यसको अटोनोमी, यो चाहिँ खोलाहरू चाहिँ सिक्किम सरकारको थियो। सिक्किम सरकारले त्यो खोलालाई कसरी प्रयोग गर्ने, खोलाको पानीलाई कहाँ प्रयोग गर्ने, कुन तरिकाले गर्ने, खोलामा कहाँ बाँध बाँध्ने, जम्मै कुरो चाहिँ सिक्किम सरकारको अधीनमा थियो। तर अहिले ब्रह्मपुत्र बोर्ड एक्ट 1980 सिक्किममा यो लागू भए पश्चात चाहिँ सिक्किम सरकारले यो खोलाहरूमाथिको स्वामित्व, आफ्नो अटोनोमी गुमायो, यो चाहिँ केन्द्र सरकारमा सुम्प्यो र यो चाहिँ सिक्किममा नयाँ कानुन एक्सटेन्ड भयो, लागू भयो। अनि यसले के हुन्छ भन्दाखेरि चाहिँ यो त पहिलो झट्कामा नै हाम्रो अटोनोमी, हाम्रो खोला, अघि जुन चाहिँ हाम्रो अघि सिक्किमको थियो, स्टेट सब्जेक्ट थियो, यो चाहिँ यो वर्तमान सरकारले केन्द्रमा सुम्प्यो। अनि अब उहाँले के गर्छ भन्दाखेरि चाहिँ यो खोलामा कहाँ बाँध बनाउने, कहाँ ड्याम बनाउनु पर्ने, हाइड्रो पावर कति लाउनु पर्नेदेखि लिएर के के गर्नुपर्ने फ्लड कन्ट्रोलको लागि भन्नु त भनिन्छ, तर यहाँनिर चाहिँ अब उहाँहरूले योजना बनाउँछ, उहाँहरूले नै तय गर्छ। अनि केवल राज्य सरकारलाई सोध्छ हामी यसो गर्ने त्यहाँनिर भन्दाखेरि चाहिँ सिक्किमको सरकारलाई त अब हामीलाई थाहै छ कि दिल्लीले त भन्नु पनि पर्दैन, पहिला पहिला कुदेर पुगिहाल्छ, पहिला समर्थन जनाइहाल्छ। भनेपछि चाहिँ यो ब्रह्मपुत्र बोर्ड एक्ट 1980 सिक्किममा एक्सटेन्ड हुँदाखेरि चाहिँ हामीले पहिलोचोटि सिक्किमको खोलाहरूको हामी अटोनोमी गुमायौँ। अनि यो केन्द्र सरकारले किन लगायो त? केन्द्र सरकारले यो सिक्किममा किन आयो त यो एक्ट? अस्ति पनि मैले भनेको थिएँ, आज पनि म यो दोहोऱ्याउन चाहन्छु कि सिक्किम सरकार चाहिँ, सिक्किमको नेतृत्व, सिक्किमको लिडरसिप चाहिँ देशको लागि चाहिँ, देशको सुरक्षाको लागि चाहिँ कहीँ न कहीँ सिक्किमको पोलिसिसहरू, सिक्किम सरकारको कामहरू चाहिँ देश हितमा छैन भने त्यति बेला सिक्किमलाई खतरा हुन्छ भनेको थियो। किन भन्दाखेरि गृहमन्त्रीले जुन चाहिँ भाषण दिनुभएको थियो बङ्गालमा उहाँ सरकार बन्नेपछि, उहाँहरूले भन्नुभएको थियो, उहाँले आफ्नो भाषणमा भन्नुभएको छ, अन रेकर्ड छ यो जम्मै कुराहरू, कि केवल बीजेपीको आइडियोलोजिकल एक्सपेन्सनको लागि हामीले सरकार बनाएको होइन बङ्गालमा। हामीले बङ्गालमा सरकार केवल बीजेपीको अर्को राज्यमा सरकार बनाउने हाम्रो उद्देश्य होइन, तर सरकार यसकारण बनाउनु जरुरी थियो कि देशको सुरक्षाको लागि जरुरी थियो भनेर उहाँले भन्नुहुँदै थियो। भने सिक्किम पनि आज ब्रह्मपुत्र बोर्ड एक्ट 1980 किन सिक्किममा एक्सटेन्ड भयो भन्दाखेरि चाहिँ यो देशको सुरक्षासँग कुरा हो। किनभने यहाँनिर यहाँको पानीहरू पनि जुन तरिकाले फ्लड कन्ट्रोलको लागि उँधो गएर देशमा अन्य नागरिकलाई क्षति नहोस्, हाम्रो देशको भूमिहरू खोलाले बगाएर त्यसै नसक्यो, सोइल इरोजनले जम्मै बर्बाद नहोस् भनेर देशको अनेकौं योजनाहरू छ, योजनाहरू बनाएको छ। सिक्किमलाई पनि फ्लड कन्ट्रोलको लागि हजारौं करोड पैसा दियो। ग्लफ आए पश्चात पनि सिक्किमले हजारौं करोड पैसा पायो, तर जम्मै भ्रष्टाचार गरेर चाहिँ कहीँ कहीँ यो खोलामा बाँध बाँध्ने कामहरू, खोलालाई प्रोटेक्सन गर्ने कामहरू, खोलाको संरक्षणमा कहीँ पनि काम नगरेको कारणले गर्दाखेरि उहाँले जहाँ पायो त्यहाँनिर अहिले कोइरी बनाएर एक्सकाभेटर हालेर खोलालाई सब बर्बाद गरेको देखे पश्चात चाहिँ केन्द्र सरकारले सोच्यो कि अब सिक्किमको यो खोलाहरू सिक्किम सरकारले नै उहाँहरूकै अधीनमा दिइबस्यो भने चाहिँ केही पनि रहँदैन। सिक्किमको सरकारले, सिक्किमको नेतृत्व, सिक्किमे जनताले थाहा, उहाँले भोट दिएर बनाएको सरकारमा चाहिँ भरोसा गर्नु सकिँदैन। अब केन्द्र कानुन लाउनुपर्छ, हामीले नै निगरानी गर्नुपर्छ, अब हामीले नै त्यसको रेगुलेट गर्नुपर्छ, के गर्नुपर्छ भनेर केन्द्रले कानुन लगाइदियो, एक्सटेन्ड भयो। अब हामीले अटोनोमी सक्यो त्यहाँनिर। र यस्तै तरिकाले चाहिँ डाइल्युसन चाहिँ 371 एफ चाहिँ एकै ताल उठ्दैन, तर यसरी बिस्तारो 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 चाहिँ स्लो पोइजन जस्तो चाहिँ सकिँदै सकिँदै जान्छ। त्यसकारणले गर्दाखेरि यो ब्रह्मपुत्र बोर्ड एक्ट 1980 सिक्किममा एक्सटेन्ड हुनु, सिक्किममा लाग्नु चाहिँ यो चाहिँ संकेत राम्रो होइन। यो चाहिँ बार बार भन्दैछु, देश सुरक्षा, देश हितमा सिक्किम सरकारले काम नगरेको कारणले गर्दाखेरि देशको नेतृत्वलाई, देशको लिडरसिपलाई आज केन्द्रको सबै कानुनहरू, सिक्किमको पुरानो कानुन मास्दै जम्मै केन्द्र कानुन लाउनु पर्ने, सिक्किममा लाउनु पर्ने केन्द्र बाध्य बन्दैछ। अनि यो बाध्य बनाउने चाहिँ सिक्किमको नेता हो। अनि यस्तो नेतालाई साथ दिने जनता पनि त्यतिकै दोषी हो। यस्तो नेताहरूलाई जहिले पनि साथ दिने, किन भन्दाखेरि क्षणिक एउटा सुखको लागि, क्षणिक फाइदाको लागि र यस्तो गलत सरकारलाई साथ दिइबस्यो भने सिक्किम भोलि रहनेवाला छैन। त्यस कारणले गर्दाखेरि यो अब लाग्यो सिक्किममा, अब यो रेड फ्ल्याग हो, रेड फ्ल्याग हो। यसरी हामी भन्दैछौँ बार बार, जुन तरिकाको कोर्टको रुलिङ्सहरू आउँदैछ त्यो पनि सिक्किमको लागि घातकै छ। यस कारणले गर्दाखेरि यसमा पनि सिक्किमे जनता सचेत रहनुपर्छ। र अब यसरी नै मन हाम्रो भित्र मन जति दुखी भए तापनि बाहिर चाहिँ मन हाम्रो खुसी छ भन्दै उफ्री बस्यो, नाची बस्यो भने सिक्किम चाहिँ नेताले लगेर बेचिदिन्छ। अनि बेचि नै सकेको छ, अब केही रहेको छ, त्यो बचाउनु हो भने जनता अब सचेत हुनुपर्छ र जनता सक्रिय हुनुपर्छ। र यो ब्रह्मपुत्र बोर्ड एक्ट 1980 सिक्किममा एक्सटेन्ड हुँदाखेरि चाहिँ यो वर्तमान सरकारले, एसकेएम सरकारले सिक्किमको 371 एफलाई मास्ने दिशातर्फ उहाँहरूले आफ्नो कदमलाई अगाडि बढाइरहेको छ। उहाँहरूले केवल पैसाको लालचमा उहाँहरूले सोच्दैछ त्यहाँनिर हाम्रो काम आउँछ, हामी कन्ट्र्याक्ट काम पाउँछौँ, पर्सेन्टेज पाउँछौँ भन्नेमा मात्रै छ। सिक्किमलाई माया गर्दैन, सिक्किमको माटोसँग उहाँलाई माया छैन, सिक्किमको पानीसँग माया छैन, खोलासँग माया छैन, सिक्किमको वन जङ्गलसँग माया छैन, उहाँको केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो निर्णय जुन चाहिँ भएको छ सरकारले, जुन सिक्किम सरकारले फैसला गरेको छ, यसलाई हाम्रो आपत्ति छ। सिटिजन एक्सन पार्टी यो सरकारको फैसलासँग आपत्ति जनाउँछ र सिक्किमको हितमा छैन भन्ने पनि हामी यो ठहर पनि गर्दछौँ। र अर्को विषयमा म अगाडि आउन चाहन्छु। त्यो विषय के भन्दाखेरि तपाईँ हामीलाई थाहा छ सिक्किमको एउटा मात्र एयरपोर्ट पाक्योङ एयरपोर्ट, र पाक्योङ एयरपोर्ट चल्दाखेरि टुरिज्म धेरै राम्रो हुन्छ, सिक्किमलाई धेरै राम्रो हुन्छ, धेरै ठुल्ठुलो सपनाहरू हामीलाई देखाइयो। त्यहाँको पाक्योङको जनताले पनि आफ्नो पुर्खाहरूले बनाएको जमिन, पुर्खाहरूको जमिनहरू पनि राज्यको फाइदा हुन्छ, राज्यलाई राम्रो हुन्छ भने दिउँ न त भनेर उहाँले दिनु पनि भयो। अनि पाक्योङको एयरपोर्ट बनाउनु, सिक्किममा एयरपोर्ट बनाउने भन्दाखेरि चाहिँ 2001मा एउटा सबभन्दा पहिला फिजिबिलिटी एन्ड सस्टेनेबिलिटी उहाँहरूको सर्वे भएको थियो। त्यो सर्वेमा 5वटा ठाउँमा उहाँले सर्वे गरेको थियो। त्यस समय चाहिँ एयरपोर्ट अथोरिटी अफ इन्डियाले चाहिँ 2001मा, जुन 2001मा चाहिँ सदाम, मल्ली निर्वाचन क्षेत्रको सदाम, नाम्ची, अनि तपाईँको पोकलोक कामराङ निर्वाचन क्षेत्रको च्याम्चे, अनि इस्ट डिस्ट्रिक्टको राङ्का, अनि तपाईँको चाहिँ पाक्योङ, वर्तमान अहिले जहाँ एयरपोर्ट छ पाक्योङ, यो जग्गाहरूमा उहाँले फिजिबिलिटी उहाँले सर्वे गरेको थियो। सर्वे गरे पश्चात चाहिँ सिक्किमले पाक्योङमा एयरपोर्ट बनिने भयो, पाक्योङ एयरपोर्ट बनियो, सबै हर्षित थियो, अब एयरपोर्टले राम्रो हुन्छ होला भने, तर एयरपोर्ट अहिले चलेको छैन, बन्द अवस्थामा छ। र हिजो अस्ति टुरिज्म विभागको सचिव महोदयको इन्टरभ्यू देख्दै थिएँ, हामीले भारत सरकारलाई भन्दैछौँ अर्को एयरक्राफ्ट किन्नु उहाँहरूले, यहाँ उडाइदिनु भनेर हामी भनेका छौँ, झट्टै चालु गर्छौँ भनेर भन्दैछ। बेला बेला त्यहाँ एमपी गएर सभा गरेको, मिटिङ गरेको, एकदम एयरपोर्ट स्टार्ट गर्नुपर्छ भनेर मिटिङ गरेको कुराहरू पनि हामी कहीँ न कहीँ रिपोर्टमा देख्छौँ, मिडियामा देख्छौँ, न्युजमा देख्छौँ। तर किन आज पाक्योङको एयरपोर्ट चलेको छैन? कारण के हो? रिजन के हो? के पाक्योङको एयरपोर्ट आउँदो दिनमा चल्छ, चल्नु सक्छ होला भन्ने कुरामा चाहिँ आज हामीले बुझ्न जरुरी छ, चिन्तन गर्न जरुरी छ। र यस विषयमा चाहिँ भारत सरकारको युनियन गभर्मेन्टको चाहिँ भारत सरकारको पार्लियामेन्टमा सिएजीको रिपोर्ट प्रस्तुत भएको थियो। अनि सिएजीको रिपोर्टमा, अनि सिएजीको पहिला पनि भने एउटा स्टेटमा एजीको अफिस हुन्छ, उहाँले स्टेटको विषयमा अडिट गरेर एसेम्ब्लीमा एउटा रिपोर्ट प्लेस गर्छ, त्यसलाई पनि सिएजी रिपोर्ट भनिन्छ। अर्को चाहिँ तल सिएजीको अफिस, दिल्लीको अफिसले चाहिँ केन्द्र सरकारको गरेको कामहरूको, केन्द्र सरकारको जति पनि कामहरू छ उहाँहरूको बजेटमाथि अध्ययन गर्छ, उहाँले अडिट गर्छ र पार्लियामेन्टमा प्लेस गर्छ, त्यो पनि अर्को सिएजी रिपोर्टै भन्छ। अनि त्यो चाहिँ उहाँहरूले किन भन्दाखेरि पाक्योङ एयरपोर्ट चाहिँ यो सेन्ट्रल गभर्मेन्टको हो, स्टेट गभर्मेन्टको होइन। त्यस कारणले गर्दाखेरि स्टेटको यहाँ नआएर सेन्ट्रलमा सिएजीको रिपोर्टमा आउँछ। र सेन्ट्रलको सिएजीको रिपोर्टले के खुलासा गरेको छ भने कि यो बनिँदाखेरि चाहिँ 2001मा सर्वे भयो, अनि त्यसको बादमा यो बनिनु चालु भयो र 2018मा यसको इनागुरेसन भयो, उद्घाटन भएको थियो। र एकदमै जहिले बनिनु पर्ने ढिलो बनियो एक त, अनि यो हुँदाखेरि सुरुवातदेखि नै सबभन्दा ठुलो त्यहाँनिर चाहिँ घोटाला भयो, भ्रष्टाचार भयो, सही तरिकाले रुललाई फलो गरिएन भन्ने चाहिँ सिएजीको रिपोर्टमा आएको छ। र पाक्योङ एयरपोर्ट किन चलेन आज सिक्किमे जनताले बुझ्न जरुरी छ। के यो वर्तमान सरकारले एयरपोर्ट खोल्छ, एयरपोर्ट चलाउँछ होला भन्ने पनि आज सबकोमा शङ्का छ। र यो टेक्निकल रिपोर्ट हो, यो बनावटी हाम्रो मनको कुरा होइन, तर सिएजीको रिपोर्ट हो। र सिएजीले के भनेको छ भने चाहिँ यहाँनिर चाहिँ 2004मा जब यहाँ एयरपोर्ट बनिने भयो, फैसला भयो पाक्योङमा बनिने भनेर, त्यति बेला चाहिँ Directorate General of Civil Aviationले चाहिँ, सिभिल एभिएसनको डाइरेक्टर जेनरलले चाहिँ Airport Authority of India, एएआईलाई चाहिँ नोभेम्बर 2004मा चाहिँ एरोनोटिकल स्टडी पहिला गर्नु, त्यहाँनिर टेक्निकल्ली फिजिबल छ कि छैन है, त्यहाँनिर एरोनोटिकल स्टडी गर्नु, कस्तो तरिकाको त्यहाँ एयरक्राफ्ट ल्यान्ड गर्नु सक्छ, ल्यान्डिङमा के सुविधा असुविधा, रनवे कस्तो हुनुपर्छ भन्ने चाहिँ जम्मै कुरोको चाहिँ सबभन्दा पहिला चाहिँ यो चाहिँ एरोनोटिकल स्टडी गर्नु भनेर चाहिँ उहाँले हुकुम गर्यो। तर एयरपोर्ट अथोरिटी अफ इन्डियाले कहीँ पनि उहाँहरूले चाहिँ यो चाहिँ एरोनोटिकल स्टडी गर्दै गरेन। स्टडी नगरिकन उहाँले एयरपोर्ट निर्माण गर्यो, एयरपोर्ट बनायो। अनि त्यस समय राज्य सरकारले पनि यसको सही तरिका निगरानी गरेन। त्यति बेला टुरिज्म विभागले पनि, राज्य सरकारको टुरिज्म विभागले किन निगरानी गरेन? आज यो सिएजीको रिपोर्ट पढ्दाखेरि हामी बुझ्दैछौँ के थियो मकसद। आज राज्य आफ्नो राज्यमा बनिँदैछ, मान्छेको त्यत्रो डिस्प्लेस भयो, घरबार गयो, जमिन गयो हगि, तर उहाँहरूले राम्रो एयरपोर्ट पाउनु पर्यो। उहाँले एउटा सपना सोचेको, हाम्रो ठाउँमा एयरपोर्ट भयो भने हाम्रो इकोनोमी अपलिफ्टमेन्ट हुन्छ, विकास हुन्छ, डेभलपमेन्ट हुन्छ राज्यको भनेर जमिन दियो। तर त्यस समय यो गरिएन। अनि नगरेर त्यहाँबाट उहाँहरूले एकैचोटि 2018मा एयरपोर्ट बनियो, त्यहाँदेखि एयरपोर्टको उद्घाटन गर्ने भयो। उद्घाटन गर्ने हुँदाखेरि त्यति बेला एयरपोर्ट अथोरिटी अफ इन्डियालाई चाहिँ Directorate of Civil Aviationले प्रोभिजनल केवल 4 महिना मात्रै त्यहाँनिर अपरेसन गर्नुको लागि, त्यहाँनिर फ्लाइट उडाउनुको निम्ति 4 महिनाको लागि चाहिँ प्रोभिजनल उहाँलाई लाइसेन्स ग्रान्ट गर्यो, लाइसेन्स दियो। अनि लाइसेन्स दियो, अनि स्पाइस जेटले त्यहाँनिर उहाँहरूले उडायो। त्यसको बादमा अनि त्यति बेला डाइरेक्टरेट अफ सिभिल एभिएसनले भन्यो कि एरोनोटिकल स्टडी गर, यो एरोनोटिकल स्टडी गरेको स्टडी रिपोर्ट हामीलाई सबमिट गर, पर्मानेन्ट लाइसेन्स पाउनु भनेर उहाँहरूले भन्छ। अनि तब जुन 2018मा त्यति बेला चाहिँ एयरपोर्ट अथोरिटी अफ इन्डियाले उहाँले चाहिँ International Civil Aviation Organization hire गरेर लगाएर एरोनोटिकल सर्भेको रिपोर्ट चाहिँ डाइरेक्टर जेनरल अफ सिभिल एभिएसनलाई बुझाउँछ। अनि त्यो बुझाए पछाडि चाहिँ तर के भन्दाखेरि चाहिँ अक्टोबरबाट, जुनमा रिपोर्ट बुझाउँछ, अक्टोबरमा यहाँनिर स्पाइस जेटले आफ्नो अपरेसन सुरु गर्छ, उहाँले फ्लाइट अपरेसन थाल्छ। अनि त्यति बेलासम्म पनि एरोनोटिकल स्टडीको रिपोर्ट आएकै हुँदैन, नआइकन थाल्छ। अनि बादमा चाहिँ त्यहाँबाट केही महिना त्यति बेला चल्छ, मे 2019सम्म पाक्योङ एयरपोर्ट चल्यो, त्यसको बादमा फेरि बन्द भयो। अनि त्यसको बादमा अक्टोबर 2022सम्म चल्यो, जुन 2019देखि लिएर जनवरी 2021सम्म चल्यो, त्यसको बादमा फेरि बन्द भएर अहिलेसम्म पनि बन्दै छ।
र किन बन्द छ भन्दाखेरि जब यो अर्गनाइजेसनले, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले चाहिँ एरोनोटिकल स्टडी गर्यो पाक्योङ एयरपोर्टको, पाक्योङ एयरपोर्टको स्टडी गर्दाखेरि चाहिँ यो चाहिँ क्लास 1 हेजार्डमा क्याटेगोराइज गर्यो। क्लास 1 हेजार्ड भनेको चाहिँ त्यहाँनिर हाम्रो इनफ रनवे छैन, एकदम भल्नरेबल हो, सबभन्दा त्यहाँनिर चाहिँ असुरक्षित एयरपोर्ट हो, त्यहाँनिर कुनै पनि समय के घटना घट्न सक्छ भन्ने खालको चाहिँ क्लास 1 हेजार्डको रूपमा चाहिँ त्यो पाक्योङ एयरपोर्टलाई चाहिँ एरोनोटिकल सर्भेमा यो फाइन्डिङ्स आयो। त्यति बेला के गर्नु पर्यो भन्दाखेरि सिक्किम सरकारले जति पनि त्यहाँनिर हाम्रो त्यस समयसम्म एयरपोर्ट चल्यो, स्पाइस जेट चल्यो, अन्य चल्यो, तर त्यसमा चाहिँ के गर्यो भनेदेखि सिक्किम सरकारले केन्द्र सरकारको एउटा उडान भन्ने योजना छ, केन्द्र सरकारले 2016 मा सुरु गरेको उडान योजना, र उडानको अर्थ हो कि उडे देशका आम आदमी, आम नागरिक भनेर उडान, UDAN, उडे देशका आम आदमी, आम नागरिक, आम नागरिक है, पैसा कम्ती भएको मान्छे पनि फ्लाइटमा उड्नु सकोस्, ट्राभल गर्नु सकोस् भनेर एकदम कम्ती रेटमा उहाँहरूले चाहिँ त्यो फ्लाइटमा उड्नु पाउने उडान भन्ने योजना बनायो। त्यो उडान योजना अन्तर्गत चाहिँ जुन जुन एयरपोर्टमा उडानको फेसिलिटिजहरू हुन्छ, सुविधा हुन्छ, त्यहाँनिर एकदम चिप कम्ती पैसामा त्यहाँनिर फ्लाइट बुकिङ हुन्छ। अनि त्यहाँ जति पनि त्यो एयरलाइन्सलाई नोक्सान हुन्छ, उहाँले नोक्सानी भरपाई गर्नुपर्ने चाहिँ 90% चाहिँ केन्द्र सरकारले दिन्छ, 10% चाहिँ त्यो राज्यले बियर गर्नुपर्छ। र पाक्योङ एयरपोर्ट पनि सिक्किम सरकारले उडान योजना अन्तर्गत एग्रिमेन्ट गर्यो। एग्रिमेन्ट गरे पश्चात चाहिँ त्यहाँनिर फ्लाइटमा चढ्नेहरूले चाहिँ एकदम सस्तोमा उहाँले चढ्नु पाउनु पर्थ्यो हाम्रो पाक्योङ एयरपोर्टमा। अनि त्यसको चाहिँ 90% पैसा चाहिँ जो एयरलाइन्सलाई नोक्सानी हुन्छ, त्यो नोक्सानीको भरपाई केन्द्र सरकारले गर्थ्यो, अनि 10% स्टेटले दिनुपर्ने। तर हाम्रो जानकारी आयो कि राज्य सरकारले त्यो 10% पनि दिनु नसकेको कारणले गर्दाखेरि, केन्द्रले 90% दिनु तयार थियो, तर 10% दिनु नसकेको कारणले गर्दाखेरि पाक्योङ एयरपोर्ट उडानको एयरपोर्ट पूरा उडान अन्तर्गत यो एग्रिमेन्ट भए तापनि त्यहाँनिर चाहिँ त्यहाँ ट्राभलर्सले, त्यहाँनिर आउनेले धेरै धेरै त्यहाँनिर फेयर तिर्नु पर्थ्यो, भाडा तिर्नु पर्थ्यो, त्यस्तो भन्ने हामी सुनेको छौँ। र यसरी चाहिँ क्लास 1 हेजार्ड डिक्लेयर भयो। अनि उडान योजना अन्तर्गत पाक्योङ एयरपोर्टलाई सरकारले सञ्चालन गर्नु सोच्यो। अनि त्यस कारणले गर्दाखेरि अब त्यहाँनिर चाहिँ उडानमा एग्रिमेन्ट के हुन्छ भने कि अब त्यहाँ रनवे बढाउनु पर्छ। रनवे बढाउनु पर्दाखेरि चाहिँ एयरपोर्ट अथोरिटी अफ इन्डियालाई चाहिँ राज्य सरकारले जमिन किनेर उपलब्ध गराउनु पर्छ। राज्य सरकारले जमिन किनेर दियो भने त्यो अपरेसनल हुन्छ, त्यो राम्रो बनिएर फेरि चल्नु सक्छ। तर राज्य सरकारले जमिन किनेर दिनु सकेन भने, अहिलेसम्म त जति पनि त्यहाँनिर जमिनको पेमेन्टहरू भयो केन्द्र सरकारले गर्यो, अब फर्दर केन्द्र सरकारले गर्दैन। र त्यसको लागि चाहिँ राज्य सरकारले जमिन किनेर दिनु पर्यो। र त्यस कारणले गर्दाखेरि चाहिँ अब टेक्निकल कुरा हगि, सिएजीको रिपोर्ट पढ्दाखेरि के राज्य सरकारले त सत्य कुरा बताउँदैन, तर सिएजीको रिपोर्ट पढ्दाखेरि स्पष्ट हुन्छ कि एरोनोटिकल स्टडीले क्लास 1 हेजार्डको रूपमा त्यो क्लासिफाई गरेको छ पाक्योङ एयरपोर्टलाई। अब यसलाई सञ्चालन गर्नुको निम्ति सरकारको गम्भीरता चाहियो, सिरियसनेस चाहियो। सरकारले त्यो जमिन उपलब्ध गराउनु पर्यो केन्द्र सरकारलाई, अनि त्यहाँनिर चाहिँ एयरपोर्टलाई सञ्चालन गर्नु पर्यो। तर त्यसो नगरेर चाहिँ हामी गर्दैछौँ, हुन्छ, खालि त्यस्तो गरेर सरकारले चाहिँ अझ कोरियाको ब्यान्डलाई 20 करोडमा ल्याउनु सक्ने, आफ्नै फोटो मात्रै आकाशमा देखाउन लागि 10 करोडको ड्रोन उडाउनु सक्ने, अनि तपाईँको एक सालभित्रमा 100 करोडको त मनोरञ्जन कार्यक्रम गरेर मात्रै उडाउनु सक्ने सरकारले आज पाक्योङ एयरपोर्टमा किन सिरियसनेस देखाउँदैन? अझ सरकारले पाक्योङ भएको हाम्रो एउटा एयरपोर्टलाई किन फुल्ली फङ्सनल गर्नु सक्छ, किन सिरियस छैन भन्दाखेरि चाहिँ उहाँलाई यस्तो कुरामा मतलब छैन। सिक्किमको मुखियालाई, सिक्किमको सरकारलाई यो दीर्घमियादी विकास, सस्टेनेबल डेभलपमेन्ट भनेको कुन चरीको नाम हो, उहाँ त त्यस्तो हो उहाँको लागि। उहाँको लागि मनोरञ्जन हुनु पर्यो, जनता अल्मलाउनु पर्यो। अस्ति माथि देख्नु भएन, ट्याक्सीमा चढेर उहाँ मिङतुङयाङ गएको। अनि मिङतुङयाङ जाँदाखेरि उहाँले बाटोमा चर्चा गरेको हामीले सुन्यौँ त हाम्रो एकदम ड्राइभर भाइसँग, ट्याक्सी त राम्रो चल्दै होला है, अडिबलले गर्दा तपाईँको त राम्रो बिजनेस छ भन्छ। उहाँ त बिजनेससँग पो कुरा छ उहाँको, खालि उहाँको त पैसासँग मात्रै कुरा छ अघि। तर फ्युलको कन्जम्सन यो सर्ट गर्नुपर्छ, कस्तो कति लाग्छ फ्युल, अघि तपाईँको नर्थ जाँदाखेरि बाटो खराब हुँदाखेरि कति लाग्छ, बाटो हामी राम्रो बनाउँछौँ, तपाईँको फ्युलको कन्जम्सन कम्ती गरौँ, तपाईँहरूले पनि एकदम गाडीलाई जहाँ राख्छ त स्टप गर्नुहोस्, त्यो सन्देश दिनुपर्ने होइन। तर आफ्नो एडभर्टाइजमेन्टलाई एकदम डेस्कबोर्डमा क्यामेरा पहिला सेट गरेर फिट गरेर खालि त्यस्तो कुरा मात्रै छ।
अनि यस्तो कुराले सिक्किमलाई कसरी राम्रो हुन्छ, कसरी फाइदा हुन्छ? त्यस कारणले गर्दाखेरि पाक्योङ एयरपोर्टमा सरकार गम्भीर हुनुपर्छ। केवल यहाँनिर जनतालाई अल्मलाउने, जनतालाई भ्रमित गर्ने कुराहरू होइन, तर सिएजीको रिपोर्ट यो पब्लिकली एभाइलेबल रिपोर्ट हो, सबले पढ्नु सक्छ र यो कुराहरूमा सरकार गम्भीर हुनुपर्छ। र आज किन यसरी मिस हुँदैछ त? मैले अघि भन्दै थिएँ, पूर्व सरकारको टुरिज्म विभागले किन यसमा राम्रोसँग स्टडी गरेन? त्यति बेला पनि सिएजीको रिपोर्ट्सहरू आएको थियो होला, किन गरेन भन्दाखेरि चाहिँ जम्मै जम्मै अफिसर्सहरू, विभागको अफिसर्सहरू चाहिँ सरकारको यस म्यान मात्रै हुने गरेको छ। अनि उहाँहरूको यो प्राइज पोस्टिङ मान्छ, टुरिज्म विभागको सेक्रेटरी हुनु, टुरिज्म विभागको चिफ इन्जिनियर हुनु, टुरिज्म विभागमा त्यहाँ पोस्टिङ पाउनु चाहिँ प्राइज पोस्टिङ मान्ने सिक्किमको मानसिकता छ। त्यस कारणले गर्दाखेरि त्यहाँ सरकारको कहीँ पनि विरोध नगरौँ, माथिबाट जे भन्छ त्यही गर्नुपर्छ भन्ने नै आज ज्यादा अफिसर्समा यो दिमागमा बसेको कारणले गर्दाखेरि त्यति बेला यो मिस्टेक भयो होला। किनभने यो जम्मै कुराहरू, स्टडिजहरू, जम्मै कुराहरू राजनीतिमा आउनेहरू, राजनीतिका पोलिटिसियन्सले अब सबले अघि अब पढ्दैन पनि, एक त सबले अब बुझ्दैन पनि, त्यो छ समस्या। त्यस कारणले गर्दा ब्युरोक्राटले त्यसमा बुझ्नु पर्यो, स्टडी गर्नु पर्यो। तर ब्युरोक्राट पनि जम्मैजना यस म्यान मात्रै भइदियो भने राज्य यसरी डुब्छ। र आज हाम्रो त्यत्रो त्यहाँनिर बर्बाद भएको छ। साथै त्यहाँनिर जुन चाहिँ कटिङ्स भएको छ, त्यहाँनिर पनि एक्सपर्टहरूको ओपिनियनलाई ठिक तरिकाले लिएन। त्यहाँनिर चाहिँ एक्सपर्टहरूको कुराहरू राम्रो नसुनेको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ कम्पनी हायर गर्यो, त्यो कम्पनीले बर्बाद गर्यो भन्ने सिएजीको रिपोर्ट लामो रिपोर्ट छ र यो रिपोर्ट तपाईँहरू पनि यो अनलाइन एभाइलेबल छ, पढ्दा हुन्छ। र यसरी चाहिँ पाक्योङ एयरपोर्ट आज बन्द भएको छ र पाक्योङ एयरपोर्टलाई सरकारले गम्भीरताको साथमा खोल्नुपर्छ। यो सिक्किमे जनताको लागि बनिएको हो, सिक्किमको सुविधाको लागि, सिक्किमको अर्थव्यवस्थालाई मजबुत गर्नुको लागि हो। यो जम्मै कुरामा चाहिँ सरकार गम्भीर हुनुपर्छ भन्ने म आफ्नो कुराहरू यो विषयमा राखेँ। अब म अर्को विषयमा अगाडि आउन चाहन्छु र अर्को विषय छ कि अघि नै मैले भने, मुख्यमन्त्रीले भाषणमा उफ्री उफ्री भन्दै थियो कि एकदम हामी त गाडी किन्नु नसक्ने सरकार होइन, कुनै के गर्नु नसक्ने सरकार होइन, हामी सब कुछ गर्ने सरकार हो भनेर भन्दै थियो। भने चाहिँ मेरो अति आदरणीय दाजु, उहाँलाई मेरो बिन्ती छ, उहाँलाई एकदम बिन्ती छ कि 2017-18 मा प्रोबेसनर टिचर्सहरू, जो टिचर शिक्षकहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ 7 वर्ष 8 वर्ष भयो उहाँहरू चाहिँ प्रोबेसनमै बसेको, प्रोबेसनर टिचर भएर बसेको। अनि तपाईँले एकदम राम्रो नियम बनायो भनेर निकाल्नुभयो, उहाँहरू स्क्रिनिङ पनि कम्प्लिट भयो र उहाँहरू स्क्रिनिङ कम्प्लिट गरेर उहाँहरू क्वालिफाई हुने भयो र 8 महिना भयो उहाँहरू चाहिँ स्क्रिनिङ गरेर उहाँहरू चाहिँ रेगुलर टिचरको अपोइन्टमेन्ट पाउने हकदार भएको चाहिँ 8-9 महिना भयो। तर 8-9 महिनासम्म पनि आज उहाँहरूले चाहिँ प्रोबेसनर टिचर्सहरू 2017-18 ब्याचको टिचरहरूले पनि अहिलेसम्म रेगुलरको अर्डर पाएको छैन। भनेपछि चाहिँ 17-18 कै भएको छैन, 19-20 कहिले हो, 20-21 कहिले हो, 21-22 को कहिले हुन्छ, यो पाराले त कहिले हुन्छ? त्यस कारणले गर्दा तपाईँकोमा यत्रो पैसा छ भने तुरुन्तै उहाँलाई दिएर रेगुलरको तलब दिनुहोस् न, रेगुलर तलब दिइहाल्नुहोस्। त्यस्तै तरिकाले अर्कैको इन्टरभ्यूहरू, एसपीएससीले नोटिफाई गरेको सिभिल इन्जिनियर्सको इन्टरभ्यूहरू छ, अघि अन्य इन्टरभ्यूहरू छ, अन्डर सेक्रेटरीकोहरू छ, यो जम्मै कुरो टाइममा तुरुन्तै क्लियर गरेर अगाडि बढ्नुहोस् न सरकार। त्यसरी सरकार चलाउनु पर्यो। तर भाषणमा सरकार होइन, तर काममा सरकार देखिनुपर्छ। सिक्किममा चाहिँ काममा देखिँदैन सरकार। भाषण गरे प्रोग्राम भयो भने अँ रहेछ है सरकार जस्तो लाग्छ, तर कार्यक्रम प्रोग्राममा कहीँ पनि सरकार आज छैन। त्यस कारणले गर्दाखेरि आज सरकारले आँटी, म त आँटी सरकार भन्छ, 32 को सरकार भन्छ भने लु हेरौँ 32 को सरकारको दम, लु दम देखाउनुहोस्। दम चाहिँ यहाँ भाषणमा उफ्रेर जनतालाई चाहिँ प्रेसर गरेर भाषण सुन्नु बोलाएर हुँदैन दम। दम भने चाहिँ काम गरेर देखाउनु पर्छ। र यो प्रोबेसनर टिचर्सहरूलाई उहाँहरूको अर्डरहरू दिएर सरकारले आफ्नो लु शक्तिको प्रदर्शन गरौँ त्यसरी। अनि त्यो पो सिक्किमको हितको कुराहरू हो त, त्यो पो सिक्किमको इन्ट्रेस्टको कुराहरू हो त। अनि प्रतिस्पर्धा गर्नु हो भने पनि आज पोलिटिकल पार्टीको सिक्किमको इन्ट्रेस्टमा प्रतिस्पर्धा हुनु पर्यो। हाम्रो कम्पिटिसन भनेको हाम्रो प्रतिस्पर्धा चाहिँ सिक्किमलाई कसरी राम्रो बनाउँछ त्यो माथि हुनुपर्छ। तर यहाँनिर त कसरी हुन्छ तपाईँको सिक्किमलाई नोक्सान गर्ने कुराहरूमा प्रतिस्पर्धा गरेर हुँदैन। र यो कुराहरू आज सरकारले गम्भीरताको साथमा लिएर कामहरू गर्नुपर्छ। अनि अन्तमा म तपाईँहरूलाई आज सिक्किममा चलिरहेको चर्चा छ, यो चर्चा चलिरहेको छ कि जुन चाहिँ फेक तरिकाको जुन चाहिँ मेमोरेन्डमहरू, नोटिफिकेसन्सहरू सिक्किममा सोसियल मिडियामा सर्कुलेट भइरहेको छ सिक्किम दार्जिलिङ मर्जरको कुराहरू। र यो कुराहरू म सिटिजन एक्सन पार्टी खण्डन गर्छ। र तर यस्तो कुराहरू सिक्किममा किन बार बार उठ्छ? उहिलेको भनाइ छ कि आगो नबाली धुवाँ आउँदैन भन्छ। त्यस कारणले गर्दाखेरि कहीँ सिक्किमलाई कहीँ खतरा छैन के त? बार बार भन्दैछ हामी, किन भन्दाखेरि यो कुराहरू आज सिक्किममा मात्रै किन उठ्छ? आज तपाईँको आसाम कहीँसँग विलय हुने कुरा उठ्दैन, बिहार कहीँसँग विलय हुने कुरा उठ्दैन, गुजरातको मान्छेहरू सुरक्षित छ, युपीको मान्छे सुरक्षित छ, हिमाचलको मान्छे सुरक्षित छ, आज तपाईँको मध्य प्रदेशको मान्छे सुरक्षित छ, आज नागाल्यान्डको उहाँहरूको हाम्रो राज्य हामीले गुमाउँछौँ होला भने उहाँलाई डर छैन। तर सिक्किममा किन डर छ? सिक्किमे जनतालाई किन अब हाम्रो राज्य डिस्ट्रिक्ट हुँदैन कि भन्ने डर किन छ? यो डर चाहिँ बाहिरबाट होइन, भित्रबाट पैदा गरेको डर हो। किन भन्दाखेरि चाहिँ सिक्किमको सरकारको काम गराई, हामीले अहिलेसम्म मानेको नेताहरूको काम गराई, उहाँहरूको कामले, उहाँहरूको एक्सनले तपाईँ हामीलाई दिन प्रतिदिन हामीलाई असुरक्षित बनाउँदैछ। प्रत्येक दिन तपाईँ हामीलाई असुरक्षातिर, इन्सेक्युरिटीतिर हामीलाई धकेल्दैछ सरकारले। अनि यो चर्चा, यो कुराहरू बाहिर आउनु भनेको इन्सेक्युरिटी हो। आज जसले पनि यो फेक बनाएको है, भारतको गृहमन्त्रीले त्यस्तो कुराहरू गर्दैन, तर आज जसले पनि फेक बनाए, किन उहाँलाई थाहा छ यो मुद्दा सिक्किममा सल्किन्छ, सिक्किममा चल्छ यो मुद्दा भन्ने थाहा छ र नै यो मुद्दा बनाउँदैछ। किनभने सिक्किमे जनतालाई चाहिँ असुरक्षित बनाएको छ। अनि असुरक्षित चाहिँ सिक्किमले बुझ्नुपर्छ कि हामीले भोट दिएको मान्छे आफ्नै मान्छेलाई असुरक्षित बनाएको छ। र यो असुरक्षाबाट बाहिर निस्किनुको लागि चाहिँ अब बाहिरी शक्ति खोजेर ल्याएर, बाहिरको मान्छे खोजेर ल्याएर बाहिरीकोले सुरक्षा दिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ असम्भव हुन्छ, त्यो त अझै नै खतरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो भित्री रूपमा हामीले, हाम्रो पारिवारिक कुरा हो, हामीले भित्री रूपमा हामी सुरक्षा दिनुपर्छ। प्रत्येक सिक्किमेलाई, प्रत्येक राजनीतिक दलले एउटा सुरक्षाको भावना दिन सक्नुपर्छ कि यो पार्टी सत्तामा जाँदा, जो पनि राजनीति गर्ने जाँदाखेरि हाम्रो सिक्किमलाई सुरक्षा दिन्छ भन्ने एउटा त्यतिको हामीले एसुरेन्स दिनु सक्ने हाम्रोमा कार्यक्रम हुनु पर्यो। हाम्रोमा त्यो हामीले जो सत्तामा छ उसले एक्सनमा देखाउनु पर्यो, जो अपोजिसनमा छ हाम्रो कार्यक्रमहरू हुनु पर्यो, हाम्रो प्रोग्राम पोलिसिजहरू हुनु पर्यो। तर त्यति भएन भने भोलि सिक्किम सकिन्छ, सिक्किम जान्छ। र सिक्किमलाई माया गर्नेहरू, सिक्किम रहनुपर्छ भन्नेहरू सबैजना एकजुट हुने अब समय आएको छ। र सिक्किमको टेरिटोरीमा भित्रमा बस्ने जति हाम्रो सिक्किमको टेरिटोरी, सिक्किमको जमिनभित्र, सिक्किमको भूभागभित्र बस्नेहरू सबैजनाले सिक्किमलाई माया गर्छ। उहाँलाई सबलाई साथमा लिएर, उहाँको साथमा, उहाँलाई सबलाई साथमा लिएर सिक्किमलाई सुरक्षित दिशा दिन, सिक्किमलाई नेतृत्व दिनु जरुरी छ। र त्यसको लागि सिटिजन एक्सन पार्टी तयार छ र हाम्रोमा प्रत्येक कार्यक्रम छ। हामी सिक्किममा, सिक्किमको टेरिटोरीमा भएको सबैलाई सुरक्षा दिएर सिक्किमको भूमि, सिक्किमको टेरिटोरीलाई हरेक एक इन्च माटोलाई पनि सिक्किमलाई सुरक्षित राखेर अगाडि बढ्ने कार्यक्रम बोकेर आएको सिटिजन एक्सन पार्टी हो। त्यस कारणले गर्दाखेरि यो पार्टीमा तपाईँहरूको जो पनि इन्ट्रेस्ट छ, तपाईँ पार्टीमा जोडिन चाहनुहुन्छ, तपाईँलाई स्वागत छ। र पार्टीलाई अहिले धेरैवटा एक्टिभिटीहरू, कामहरू हामी गर्दैछौँ र अगाडि बढिरहेको छौँ। र अन्तमा म तपाईँलाई यो आह्वान गर्न चाहन्छु कि सिटिजन एक्सन पार्टी भनेको कसै बाहिरी शक्तिले चलाएको पार्टी होइन, कसैको एउटा व्यक्तिको पैसामा चल्ने पार्टी होइन। यो पार्टी चाहिँ, यो चाहिँ क्राउड फन्ड, सिक्किमे जनताले 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ अनि 500 रुपियाँ, ज्यादाभन्दा ज्यादा 500 रुपियाँ दिएको पैसाले चलेको पार्टी हो। यस कारणले गर्दा यो पार्टीलाई तपाईँहरूले पनि माया गरेर, सिक्किमलाई माया गर्ने पार्टीको रूपमा लिएर हामीलाई क्राउड फन्डमा तपाईँले मद्दत गरिदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्। अनि तपाईँहरूको सहयोग भयो भने हामीलाई जरुरत पर्दाखेरि हामी यस्तो कतिवटा मुद्दाहरूमा हामी दिल्लीमा पनि अझै आवाज बुलन्द गर्नेछौँ। देशभरिको नेतृत्वलाई हामी भेटघाट गरेर हामी सिक्किमको अवस्था 371F, हाम्रो स्पेसल हाम्रो प्रोटेक्सनको विषयमा हामी जानकारी गराउनेछौँ। हामी सबसँग बातचित गर्नेछौँ र हामी सबलाई कन्फिडेन्समा लिएर हामी अगाडि बढ्नेछौँ। त्यसको लागि एउटा राजनीतिक दल चल्नुको लागि, पोलिटिकल पार्टी चल्नुको लागि कहीँ न कहीँ पैसाको जरुरत हुन्छ, फाइनेन्सको पनि जरुरत हुन्छ। त्यस कारणले गर्दाखेरि म सिक्किमे नागरिकहरूमा यो आह्वान गर्न चाहन्छु, सिक्किमे सबै कर्मचारीहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँ डाइरेक्ट अगाडि आउन सक्नुहुन्न भने इन्डाइरेक्ट तरिकाले तपाईँको सिटिजन एक्सन पार्टीलाई तपाईँले सहयोग गरिदिनुहोस्। सिक्किमको सबै कन्ट्र्याक्टर सरदारहरूलाई तपाईँ अनुरोध गर्न चाहन्छु कि तपाईँले पेमेन्ट पाएको छैन, तपाईँ कन्ट्र्याक्टरले पैसा पाएको छैन, अनि लोकल कन्ट्र्याक्टर सर्भाइभ गर्दैन, तपाईँको सर्भाइभ गर्न नसक्ने सरकारले नियम कानुन बनाएको छ। त्यो हामी अर्को आइतबार यो कुराहरू लिएर आउनेछौँ।
तर अहिले तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहोस् र तपाईँहरूको सहयोग एक एक पैसा सिक्किमको हितमा, सिक्किमको इन्ट्रेस्टमा, सिक्किमलाई अझै मजबुत बनाउनेमा हामी खर्च गर्नेछौँ भन्ने तपाईँलाई पुरा विश्वास दिलाउँदै आजको निम्ति यहाँसँग बिदा चाहन्छु र अर्को आइतबार फेरि यस्तै अन्य मुद्दामा तपाईँहरूसँग अवश्य भेटघाट गर्नेछु। हवस्, धन्यवाद।